शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। विभिन्न विषय र विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज भने एउटा विशेष दुईजना व्यक्तित्वहरूसँग अथवा दुईजना अतिथिहरूसँग कुराकानी गर्न गइरहेको छु। आज चाहिँ मेरो विशेष अतिथिहरू हुनुहुन्छ विगत लामो समयदेखि विशेष गरी लिम्बू भाषाको म्युजिक भिडियोहरूमा लामो समयदेखि अभिनय गर्दै आउनुभएका कलाकार र पछिल्लो समय चाहिँ मिम्जिए नामक लिम्बू चलचित्र निर्देशन गरेर एउटा निर्देशकको पनि परिचय बनाउन सफल कलाकार निर्देशक अनिस लावती लिम्बू र यसै गरी यो मिम्जिए को मुख्य भूमिका अथवा मुख्य नायिकाको रूपमा सुमी लावती लिम्बू हुनुहुन्छ। आज म विशेष दुईजना अतिथिहरूसँग यो मिम्जिए चलचित्रको बारेमा र उहाँहरूको यो कलाकारिता यात्राको बारेमा विशेष कुराकानी गर्न गइरहेको छु। यसको लागि यो भिडियो कृपया अन्तिम चरणसम्म हेरेर साथ दिनुहुनेछ आशा र अपेक्षा गर्छु र तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया पनि यो कमेन्ट बक्समा यो भिडियो हेरिसकेपछि पक्कै तपाईँहरूले दिनुहुनेछ, यो अपेक्षा पनि गर्छु। र आजको मेरो विशेष अतिथिसँगको कुराकानी पक्कै तपाईँहरूलाई मन पराउनुहुनेछ र धेरैभन्दा धेरै सेयर गरेर आफ्नो साथीभाइहरू समक्ष पनि पुर्याउनु हुनेछ। र कलाकर्मी, कलाकार र सर्जकहरूलाई माया गर्नु, नेपाली गीत सङ्गीत र लिम्बू भाषा र साहित्य र गीत सङ्गीतहरूलाई माया गर्नु तपाईँ हाम्रो दायित्व, कर्तव्य र जिम्मेवारी पनि हो। तसर्थ यही आग्रह र अनुरोध गर्दै मेरो आजको विशेष अतिथि अनिस लावती, यसै गरी नवनायिका सुमी लावती, म दुवैजनालाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद, thank you.
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम,
हजुर।
यहाँको यो पछिल्लो मिम्जिए चाहिँ निकै ठाउँमा प्रदर्शन गरिसक्नु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ सर अहिलेसम्म?
एकदमै अहिले चाहिँ राम्रो छ, तर मिम्जी 2 पनि निकाल्नुपर्छ भन्ने सबैको आग्रह चाहिँ छ। एकदमै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ एकदमै।
है, यो कति लगभग कति समय अवधिको छ यो?
हजुर, यो चाहिँ लगभग 25देखि 30 मिनटको हो। नामसाम इत्यादि यताउता गर्दाखेरि चाहिँ लगभग 30 मिनटको छ।
30 मिनटको छ।
हजुर,
हजुर, नायिका हुनुहुन्छ सुमी, कस्तो लागिरहेको छ यहाँलाई?
हजुर।
जस्तै यो चलचित्र जुन जुन ठाउँमा प्रदर्शन गर्नुभयो होइन, प्रदर्शनपछिको प्रतिक्रिया होइन, दर्शकहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ तपाईँ?
हजुर। हजुर, एकदम राम्रो छ भन्नुभएको छ। अनि अर्को भनौँ न होइन, अर्को मिम्जिए 2 पनि आउनु पर्यो, आउनुपर्छ।
आउनुपर्छ, सबैको माग चाहिँ त्यही छ।
अनि सबैको माग त्यही छ।
है, भनेपछि अब अर्को सिरिज बन्ने सम्भावना कतिको छ?
हजुर।
अब
एकदमै हामीले बाहिरबाट प्रड्युसर पनि पाइरहेको छौँ। कथा वस्तु चाहिँ लेख्ने हामीले हाम्रो सञ्जीव फलानाज्यू हुनुहुन्छ, उहाँले पनि लेख्दै हुनुहुन्छ। लगभग यो लकडाउन सके पछाडिको केही महिना पछाडि चाहिँ हामी लोकेसन हेर्न पाँचथरतिर जान्छौँ। अवश्य पनि एकदमै गर्ने पक्का 100मा 99% चाहिँ छ।
सम्भावना छ।
हजुर,
भनेपछि यो अहिले जुन मिम्जिए बनाउनु भयो तपाईँहरूले होइन, यसको अर्थ नेपालीमा
मायालु, यो चाहिँ मायालु पनि एउटा सम्बोधन गर्न सकिन्छ। मिम्जिए भन्ने बित्तिकै मायालु हो, मायालु नै लाग्छ मलाई। हजुर
यसको कथा निर्देशन त्यसपछि लिएर अरू समग्रमा तपाईँ आफैले गरिरहनु भएको छ होइन?
हजुर, यसको कथा चाहिँ हाम्रो सञ्जित फलाना लाउतीज्यू हुनुहुन्छ, निर्देशन चाहिँ म, हाम्रो कलाकार चाहिँ हाम्रो मिलन तामादेन, त्यस पछाडि हाम्रो यहीँ हुनुहुन्छ नायिका सुमी होइन, इत्यादि कलाकारहरू हुनुहुन्छ, हाङसिङहरू हुनुहुन्छ।
हजुर हजुर। यो लगभग कति जतिको बजेटमा तयार पार्नुभयो?
यो चाहिँ हाम्रो मेबी 1 लाखदेखि 2 लाखसम्म हो होइन। 2 लाखमा चाहिँ सबै काम सकिएको छ।
एउटा फिल्म 1 लाख टु लगभग अराउन्ड 2 लाखमा, यो त म्युजिक भिडियो बराबरको लगानी हो नि होइन?
यो त कस्तो भने यो चाहिँ आफ्नै ठाउँमा सायद सुटिङ गरेर पनि होला होइन। यो चाहिँ खासै कम खर्च भएको छ। लोकेसन यहीँतिर हाम्रो यो परिवेगतिर आफ्नै बस्तीतिर गरिएको छ, तसर्थ यो कम खर्च पनि भएको होला।
भनेपछि जस्तै खर्च बढी हुँदैमा राम्रो हुन्छ भन्ने चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
त्यो चाहिँ छैन। मैले चाहिँ कस्तो अहिले चाहिँ याद कस्तो आयो भने ठुलो क्यामेराले खिच्दा चाहिँ राम्रो आउँछ भन्ने त्यो चाहिँ कन्सेप्ट मलाई याद आयो। पहिले एउटा म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ हामीले एउटा चाहिँ गीत रेडले खिचेको थियौँ होइन, एउटा ठुलो क्यामेराले, अनि अर्को गीत गर्दा चाहिँ सानो क्यामेराले खिच्यौँ। त्यस पछाडि चाहिँ अब एउटा मोडल हाम्रो नायिकाले चाहिँ के भन्नु भने अब सानो क्यामेरा रहेछ भन्नुभयो क्या, फर्स्ट टाइम थिएछ उहाँको त्यो।
हजुर
त्यो चाहिँ कस्तो कन्सेप्ट गयो भने सानो क्यामेराले चाहिँ सानो मात्र हुन्छ भन्ने कुरो चाहिँ हुँदैन, किनकि होइन ठुलो सानो एउटै हो, एउटै स्क्रिनमा हो, HD आउने मात्र फरक होला सायद।
हजुर।
हजुर
भनेपछि कथावस्तु राम्रो हुनुपर्छ, क्वालिटी र त्यसले दिन सक्ने सन्देश भनेको सानो ठुलोमा केही फरक पर्दैन होइन।
हजुर पक्कै पनि हजुर।
नायिका हुनुहुन्छ सुमी, जस्तै तपाईँलाई तपाईँको पहिलो डेब्यू होला यो होइन, कस्तो लाग्यो तपाईँ यो समग्र कलाकारिताको यात्रामा हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ, त्यसमा पहिलो डेब्यूको रूपमा तपाईँ यो मिम्जिए चलचित्रमा तपाईँ अभिनय गर्न पाउनुभयो अथवा अभिनय गर्नुभएको छ मुख्य नायिकाको भूमिका होइन, कस्तो अनुभव रह्यो तपाईँको?
हजुर हजुर। अब कस्तो भन्नुभयो, अब दाइले कल गरेपछि ल आउनु पऱ्यो हाम्रो यहाँ। पहिला त दाइले टेलिसिरियल नै भन्नुभएको थियो, तर पछि गएर चाहिँ यो मुभी
फिल्म भन्यो
फिल्म भयो।
फिल्म नै बन्यो। अनि त्यसपछि अब दाइले कल गरेपछि ल आउनु पऱ्यो, मुख्य नायिका तिमी नै हो भनेपछि वाउ त्यस्तो वाउ त्यस्तो नै भयो।
है।
अनि म चाहिँ अब भनौँ न
नसिती नसिती नै आयो होला लगभग। कुरुम्बा त्यत्रो जङ्गलबाट एकजना साथी ल्याएर राति 3 बजे नै उठेर आएर अब खुसी हुन्छ नि, त्यति धेरै खुसी भएर चाहिँ यहाँ हाम्रो लोकेसन चाहिँ त्यस बेला यहाँ खलङ्गे मासतिर थियो।
ह्याप्पी।
त्यस बेला चाहिँ ठ्याक्कै हाम्रो 11 बजे भेट्ने है भन्ने हाम्रो सल्लाह भएको थियो, तर उहाँहरू चाहिँ 12 बजेतिर खुसीले गर्दा त्यति छिटो हिँडेरै आउनुभयो।
ए त्यति छिटो भनेपछि सम्भवतः आँखा देख्नु भएन होला त्यो है।
हजुर
हजुर त्यही भन्नुपर्छ होला।
त्यो हिँड्दा चाहिँ देखेको थिएन होला। कुरुम्बाको त्यो उकालो छ नि त, उहाँहरूकोदेखि त पञ्चमी निस्किनुलाई लगभग 1.5 घन्टा लाग्छ होला होइन?
हजुर
1.5 घन्टा 2 घन्टा नै लाग्छ।
1.5 घन्टा 2 घन्टा लाग्छ। त्यो अवस्थामा भयो भने उहाँहरू हिँडेर आउनुभएको क्या।
हजुर है, त्यो एक्साइटेड
त्यो चाहिँ एक्साइटेडले नै हो है।
हजुर
हजुर।
जस्तै पहिलोपटक जस्तै उहाँ अनिस दाई तपाईँको दाई होइन, डाइरेक्टर हुनुहुन्छ, जस्तै उहाँले फोन के भनेर गर्नुभयो र त्यो बेला तपाईँको एक्सप्रेसन कस्तो रह्यो त्यो बेला?
अब दाइले कल गर्नुभएको थियो होइन, म अब दाइहरूले कल गरेपछि त खुसी लाग्छ नि होइन, अब ला के भन्नुहुन्छ होला, अब अलिक डर डर पनि फिल हुन्छ नि त अब दाइहरूले कल गरेपछि। अनि हेलो भने अनि दाइहरूले बहिनी भन्नुभयो भने हजुर ल भोलि हाम्रो अब भन्नुभयो होइन टेलिसिरियल पुन्टे साहुको जस्तै भन्नुभएको थियो।
हजुर हजुर
ए ल भने अब फेरि म कुरा काट्न सक्दिनँ क्या दाइको, अनि कस्तो एक्साइटेड भएर ए ल भने होइन।
हजुर
ए अनि त्यसपछि चाहिँ अब रेडी गर्नु पऱ्यो, साथीकोमा राति नै गएँ अनि साथीलाई जाउँ भने साथी पनि मान्यो, अनि त्यसपछि हामी आएको।
त्यसपछि आउनुभयो भनेपछि त्यहाँबाट त्यो दूरीमा यति मानिलिउँ तपाईँलाई जति लाग्नुपर्ने हो तर त्योभन्दा आधाभन्दा आधा बढी कम लाग्यो, त्यति छिटो आउनुभयो तपाईँ खुसीले होइन?
हजुर हजुर त्यो खुसीले हो। हजुर
त्यतिखेर सायद खुट्टा भुइँमा थिएन होला।
होला सायद होला।
अनि जस्तै तपाईँहरू पहिलो आउनुभयो, त्यसपछि पहिलोपटक तपाईँ क्यामेरा फेस गर्दै हुनुहुन्थ्यो जुन बेला होइन, तपाईँको भूमिका कस्तो थियो र कसरी फेस गर्नुभयो, कस्तो महसुस भयो त्यतिखेर तपाईँ?
मेरो चाहिँ के त्यो घरबाट होला होइन माथि भनौँ न अब केटा चाहिँ होइन भनौँ न मिलन, अब हिरो मिलन चाहिँ मलाई भेट्नको लागि गाउँ आएको थियो।
हजुर घरबाटै मिलन चाहिँ हिरो चाहिँ
गाउँ आउँदाखेरि घरमा कोही हुन्थेन, म मात्रै हुन्थेँ। त्यही भएर कोही कोही घरमा
एकचोटि डाइलग सहित भनिदेऊ न त।
हो अलिकति ल त्यो फिल्मको अलिकति म तपाईँ अब त्यो
हुनुहुन्छ भने होइन अब
अरे
कथावस्तुमा छिरौँ ल।
हजुर हुन्छ।
सुरुमा ल मानिलिउँ जस्तै उहाँ नै आउनुभयो, हिरो आउनुभयो, त्यसपछि तपाईँको एक्सप्रेसन अथवा तपाईँले के भन्नुभयो कथावस्तुमा?
अब उहाँ हिरो होइन, उहाँले भन्नुभयो घरमा को हुनुहुन्छ भनेपछि अब अचानक अब कसले बोलाए जस्तो फिल हुने भयो।
ल म भन्छु
जस्तै
ल
नि त है।
हजुर हुन्छ हजुर हुन्छ।
अब यहाँ अलिकति कथावस्तुमै जाउँ ल।
म हिरो फर इक्जाम्पल होइन, घरमा को हुनुहुन्छ, को हुनुहुन्छ होला घरमा?
अरे मिलन तिमी यही हो।
यति नै थियो हजुर सुरुवातको
हजुर अनि मतलब सुरुवातको अब भनौँ न अब उहाँ आएपछि अब केटी अब देखिहाल्छ, चिनी त हालेको हुन्छ। अब पहिल्यै हाम्रो कलेजमा त्यो भेट भएको हुन्छ।
भेट भएको हुन्छ।
अब
जस पुरानो साथी त्यतिखेर पहिलोपटक भेट भयो।
हजुर प्रेमिका हो,
प्रेमिका पनि होला होइन, प्रेम पनि बढी भएको हुन्छ। त्यस कारणले ऊ चाहिँ मिलन चाहिँ मलाई भेट्न आएको हुन्छ।
भेट्न आएको हुँदा
त्यही भएर त्यतिखेर भनौँ न
उहाँ चाहिँ बढालिरहेको अवस्थामा चाहिँ हिरो आइपुग्दाखेरि चाहिँ उहाँले देख्छ, त्यो डायलग छ।
देख्छु अनि ह्याप्पी पनि अब हुन्छ नि।
अनि
है
हजुर खुसी पनि।
खुसी पनि मनमा नै खुसी
भनेपछि त्यो फिल तपाईँ आफ्नो वास्तविक जीवनमा चाहिँ कतिको थियो कि थिएन? त्यो खालको डायलग त्योभन्दा अगाडि वास्तविक जीवनमा बोल्नुभएको थियो कि थिएन त्यस्तो?
त्यस्तो चाहिँ थिएन अब, त्यस्तो चाहिँ थिएन, तर
ठ्याक्कै त्यही कथावस्तु
छैन।
पनि अब फिल्ममा चाहिँ अब हुन्छ नि अब राम्रो मान्छेलाई जसलाई पनि वाउ कस्तो राम्रो त्यस्तो चाहिँ भएको छ, भएको छ।
भन्ने चाहिँ हुन्छ। भनेपछि तपाईँ त्यतिखेर टेक खानुभयो कि भएन? खानु भएन त्यो बेला?
खानुभयो,
खाएँ त्यो फिल्मको अन्तिम क्षणमा होला सायद।
त्यो खानु भएको छ होइन। एउटा म कथा सुनाउँछु कि यहाँ तल त्यो एउटा सिन थियो, त्यो सिनमा चाहिँ साँच्ची नै उहाँ चाहिँ रुनुभएको छ।
हजुर
त्यो चाहिँ लगभग 20-25 टेकै खानुभएको छ, किनभने त्यो चाहिँ हामीलाई नेचुरल चाहिएको थियो होइन। अब उहाँलाई पनि अब अरूहरूलाई त पसिना निकाल्नुको लागि त पानीहरू के केहरू केमिकलहरू युज गर्छ, तर हामीले चाहिँ उहाँलाई चाहिँ रनिङै गरायौँ क्या, उहाँले पुरा एक्सर्साइजै गरायौँ। एक्सर्साइज गराएपछि चाहिँ हल्का पसिना आयो, पसिना आएपछि चाहिँ उहाँलाई टेक लिन थाल्यौँ।
पसिना आउने
तर लगभग त्यो चाहिँ 20 देखि 25 टेक चाहिँ खानुभयो, त्यति चाहिँ लिनुभयो।
त्यो के भन्छ नि करुण रस कि त्यो के भन्छ नि करुण रस नै भन्छ होला होइन, त्यो
अलिकति जस भावुक बनाउने त्यो एउटा
हजुर हजुर।
भावुक त्यस्तो बन्न चाहिँ मलाई आउँदैन थियो त्यतिखेर।
आउँदैन।
त्यतिखेर चाहिँ
अनि त्यस पछाडि चाहिँ
तपाईँ अलिक लजालु हुनुहुन्छ, हाँसिरहनुहुन्छ, त्यही भएर होला सायद रुन अलिक गाह्रो भयो होला।
त्यसपछि चाहिँ होला सायद। मलाई नि कस्तो रोल गर्न चाहिँ सजिलो लाग्छ नि, अब हाँसिराख्ने होइन, चञ्चल चञ्चल त्यस्तो चञ्चली टाइपको चाहिँ सजिलो लाग्छ मलाई।
चञ्चली टाइपको
भनेपछि लगभग तपाईँ रेखा थापाको स्टाइलकोहरू चाहिँ तपाईँलाई मनपर्छ होला होइन?
हजुर रुन चाहिँ आउँदैन, मतलब रुन चाहिँ अब त्यो हुन्छ नि होइन
त्यो गर्नु अलिक सहज हुन्छ होला तपाईँलाई।
निकै गाह्रै हुन्छ
दादा, गाह्रै हुन्छ मलाई।
सम्भव त मलाई पनि लाग्छ अलिकति जस्तै अभिनयमा करुण रस नै सबैभन्दा गाह्रो होला सम्भवतः मलाई लाग्छ, हरेक कलाकारहरूलाई अलिकति गाह्रो हुने विषय एकदम।
गाह्रै
भनेपछि जस्तो तपाईँलाई अलिकति असहज भयो, लगभग 20-25 टेकै खानुभयो त्यतिखेर होइन?
हजुर त्यतिखेर त खाएँ पनि, तर दाइले चाहिँ मलाई कहिले गाली गर्नु भएन।
खानुभयो।
हाम्रो अब
अब जस्तै उहाँहरू जस्तो नयाँ प्रतिभाहरूलाई यसरी चाहिँ यो चलचित्रमा अथवा यो क्षेत्रमा ल्याइरहँदाखेरि उहाँहरूसँग काम गर्न कतिको सहज असहज कस्तो हुँदो रहेछ भने सर?
सहज, एक तरिकाले सहजै सहज हुन्छ होइन, किनकि अलिकति अर्को चाहिँ कस्तो भने प्रोफेसनल आर्टिस्ट जस्तो त अलिकति हुँदैन नै होइन कम्तीमा पनि। तर हाम्रो बहिनी चाहिँ कस्तो छिन् भने चाहिँ उहाँ चाहिँ यो गर ल, यो चाहिँ एकदमै उहाँ चाहिँ मैले भने त उहाँलाई अब उहाँ छेउमा हुँदै मैले वर्णन गरेको पनि होइन, मेरो आफ्नै बन्धु भनेर पनि मैले उठाएको पनि होइन, तर मेरो नजरमा चाहिँ उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ, यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँले त्यो अलरेडी थाहा पाएको हुन्छ होइन। मेरो काम कर्तव्य के हो उहाँले अघि नै सोचिसकेको हुन्छ होइन। तर सहज चाहिँ मलाई लाग्छ, किनकि मैले धेरै नयाँ कलाकारहरूसँग पनि काम गरेँ होइन, सहज चाहिँ मलाई सहजै फिल आएछ। फेरि म चाहिँ त्यो क्याटेगोरीको परिनँ कि गाली गर्ने हप्काउने होइन, त्यो क्याटेगोरीको चाहिँ म परिनँ र म आफैमा सहज छु होइन, त्यही भएर नै मलाई पनि
हजुर, त्यो हिसाबले तपाईँसँग काम गर्न प्राय जति हुनुहुन्छ उहाँहरूले पनि सहज मान्नुहुन्छ।
सहजै मान्नुहुन्छ पक्कै पनि।
कस्तो लाग्यो तपाईँ अनुभव, जस्तै उहाँसँग कुरा काम गर्दाखेरि, जो आफ्नो एउटा दाइ पनि हुनुहुन्छ, जस्तै उहाँसँग काम गर्दा कस्तो अनुभव तपाईँहरू, कतिको साह्रो गाह्रो कस्तो रह्यो?
त्यो साह्रो साह्रो त भएन, सहज नै भयो नि। अब दाइ हो होइन, दाइले यताउता होइन के भयो के भएन सबै हेरिरहनुहुन्थ्यो, सहज एकदम सहज भयो।
सजिलो है।
हजुर।
अनि सर जस्तै यो तपाईँ मिम्जिए आज यिनै विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, जस्तै योभन्दा अगाडि कता कता प्रदर्शन गरिसक्नु भएको छ सर यो?
योभन्दा पहिला चाहिँ हामीले झापाको दुर्गापुर होइन, त्यस पछाडि अर्जुनधारा, त्यस पछाडि दमक, त्यस पछाडि हामी लेटाङ होइन, त्यस पछाडि माङसेबुङ होइन, त्यो त्यति गर्दा गर्दा चाहिँ यो लकडाउन परिदियो होइन।
हजुर
त्यस पछाडि चाहिँ हामीले फोकस चाहिँ मेन चाहिँ हाम्रो बाहिर हाम्रो दार्जिलिङ, सिक्किम, त्यसपछि आसामसम्मको चाहिँ हाम्रो यात्रा तय थियो।
हजुर,
ठ्याक्कै हाम्रो लकडाउन परिदियो, यस्तैमै छ।
यस्तै छ है।
हजुर।
यो त के गर्ने अब, यो यतिखेर यो चाहेर पनि हुने विषय होइन यो होइन। अहिले विश्व नै अत्यन्तै आक्रान्त बनिरहेको छ यो महामारी कोभिड-19ले गर्दाखेरि। यो चलचित्रको खास कथावस्तु चाहिँ के छ सर? खास यो चलचित्रले दिन खोजेको सन्देश चाहिँ के छ सर?
यस हुन त आफ्नो बुझ्ने पाटाहरू चाहिँ फरक फरकै हुन्छ होइन। कसैले के बुझ्ला, कसैले के बुझ्छ, कसैले जस्तै अभिनयको पाटो मात्रै हेरिरहेको हुन्छ, कसैले चाहिँ कथावस्तु मात्रै हेरिरहेको हुन्छ। तर यसले चाहिँ मेन हामीले चाहिँ के चाहिँ उठाइएको छ भने कला र हाम्रो संस्कृति र माया प्रेमको द्वन्द्व, जहाँ कि नायिकाले चाहिँ हाम्रो मेन अब हिरोइनीले चाहिँ आफ्नो संस्कृतिलाई अँगालेर बसेको हुन्छ होइन, एउटा घरमा एउटा टोलमा। त्यस पछाडि चाहिँ सहरबाट पुरानो प्रेमिका सहरबाट आएर चाहिँ होइन अलिकति भङ्ग गर्न खोज्छ। त्यस बेलाखेरि चाहिँ त्यो केटाले पनि माया गरेको हुन्छ, संस्कृतिले पनि माया गरेको हुन्छ। त्यहाँ बिच चाहिँ कहाँ जाने त, अब संस्कृति त्याग्ने हो कि माया प्रेम त्याग्ने हो, त्यहाँ बिचको चाहिँ एउटा द्वन्द्व देखाइएको छ। जस हामीले कथावस्तु हेर्दाखेरि चाहिँ लगभग बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
यो अहिले त लगभग अब कथा हुन त काल्पनिक हो, तर त्योभन्दा पनि प्राय धेरै समाजसँग सम्बन्धित पनि हुन्छ र हाम्रो समाजमा यस्ता घटनाहरू यथार्थ घट्ने पनि गरेका छन् होइन, त्यो त समाजमा हामीले देखिरहेका छौँ। अब यो चलचित्र त लगभग अत्यन्तै भव्यताका साथ सम्पन्न होइन, तपाईँले प्रदर्शन गरिरहनु भएको थियो, बिचमा अलिकति यस्तो समस्या आयो, अब यसपछि पनि बाँकी पक्कै गर्नुहुन्छ होइन। अब यसपछि भनेपछि लगभग धेरैले रुचाउनु भएको छ, अब लगभग यसको सिरिज 2 पनि बन्ने सम्भावना प्रबल छ। अब यसको लागि चाहिँ अब केही योजनाहरू केही बनाइसक्नु भएको छ कि छैन, अब के छ सर?
यसको सिरियल 2 चाहिँ जस सम्पूर्ण दर्शक हाम्रो श्रोता होइन, सम्पूर्ण माया गरिदिनु हुने सम्पूर्णले चाहिँ मागिराख्नु भएको छ। तर हाम्रो चाहिँ अलिकति हाम्रो यो टेक्निकल प्रब्लम होइन, त्यस पछाडि कलाकारहरू कोही कहाँ कोही कहाँ भइदिएको कारणले गर्दाखेरि चाहिँ पक्कै हुँदैन कि भन्ने पनि लागिरहेछ। तर हामी अवश्य पनि यो मिम्जी 2 नभए पनि अर्को हाम्रो तरेमा अनि सेपमाङ भन्ने हाम्रो भइरहेको छ कुराहरू होइन, देश विदेशबाट काठमाडौँबाट, त्यो चाहिँ पक्कै पनि गर्छौँ। तर हाम्रो लगभग 100मा 85% चाहिँ हामी मिम्जी 2 नै गर्छौँ होला जस्तो लाग्छ।
हजुर, भनेपछि लगभग अब माइन्ड मेकअप गरिसक्नु भएको छ, तयारी अब लगभग अब केही हदसम्म छ। अब देशको स्थिति र विश्वमा पनि यस्तो छ होइन, हामी आशा गरौँ अब चाँडै यो समय अथवा यो खालको परिस्थिति अनुकूल बन्छ, जसले गर्दाखेरि फेरि हाम्रो हरेक कामहरू फेरि चाहिँ गर्न सकौँ होइन। नायिका सुमी, जस्तै तपाईँलाई अब पहिलोपटक उहाँले आफ्नै दाइले डेब्यू गराउनु भयो, तपाईँ पहिलोपटक अब यो चलचित्रमा होइन तपाईँ क्यामेरा फेस पनि गर्नुभयो होइन, तपाईँको प्रतिभा अथवा तपाईँको अभिनय प्रायः धेरैले मन पराउनु पनि भयो होइन। अब के छ यसपछिको योजनाहरू? अब यसमा फेरि तपाईँ नै दोहोरिने सम्भावना अब टूमा कतिको छ, त्यसपछिको अरू बाँकी योजनाहरू होइन, अन्य म्युजिक भिडियोहरूको डिमान्ड कतिको आइरहेको छ तपाईँको?
डिमान्ड अब भनौँ न, अब मिम्जे टूको लागि चाहिँ अब म नै हुनुपर्छ भन्ने मेरो उयो सोचाइ होइन। नयाँ कलाकारहरू अब हुन्छन् नि होइन, म जस्तै अब कति अवसर अरूलाई पनि पाउनुपर्छ
अवसर पाउने
दिनुपर्छ होला,
भन्ने मेरो चाहिँ सोचाइ। अब उहाँहरूले के गर्नुहुन्छ त मलाई त थाहा भएन होइन दादा। अनि अब अफरको कुरा भन्नु भने आउन त आइ नै रहेको छ, तर अलिक
आइरहेको छ
के अब अलिकति भने जस्तो चित्त बुझिरहेको छैन अथवा भने जस्तो रोलहरू पाइएको छैन अथवा के छ त्यस्तो?
अलिकति।
रोल भन्दा पनि मलाई चाहिँ जान नै अब एक्लै जान अलिक कस्तो लाग्छ, हजुर गाह्रो लाग्छ।
अलिक
त्यही भएर
तपाईँ परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई, फ्यामिलीबाट चाहिँ, बुवा मम्मी?
फ्यामिलीबाट त फुल्ली नै छ है, साथीभाइहरूबाट पनि फुल्ली नै, फ्यामिली अब दाईहरूबाट पनि फुल्ली नै छ। हजुर
एकदम, जस्तै उहाँले त तपाईँलाई गाइड गरिहाल्नुहुन्छ, उहाँले आफ्ना भाइ बहिनीहरूलाई र विशेष नयाँ प्रतिभालाई अवसर दिइरहनु भएको छ होइन। जस्तै तपाईँ अहिले प्रायः अब यो चलचित्र अथवा कलाकारिता क्षेत्रमा समग्रमा प्रायः अब अलिकति पुरुषको तुलनामा महिला कलाकारहरूलाई अलिकति गाह्रो त यो हुन्छ नै होइन, प्रायः देखिएको विषय पनि हो।
हजुर हुन्छ नै त्यो त।
तपाईँ आफैलाई चाहिँ अब अलिकति अब लगभग 2-3 वर्षको अनुभवमा तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ त, कतिको सहज गाह्रो कस्तो अनुभव गर्नुहुन्छ?
अब मैले दादाभाइको अरू होइन, अरू निर्देशक दाईहरूसँग मैले काम गरेको छुइनँ, अब त्यो चाहिँ मलाई थाहा छैन सहज या असहज, तर दाईसँग मात्रै गरिरहेको छु, त्यो भएर एकदम सहज।
एकदम आनन्द छ होइन।
हजुर आनन्द छ। हजुर
अनि सर जस्तै अहिले नि प्रायः अब अलिकति एक प्रकारले कुनै पनि क्षेत्रमा हामी देख्दा जति राम्रो देख्छौँ, एउटा जति एक प्रकारले हामी चाहिँ सिनमा अथवा होइन एउटा पर्दामा जति एउटा सुन्दर जीवन देख्छौँ, तर त्यस्तो प्रायः धेरै कलाकारहरूको आफ्नो एउटा व्यक्तिगत जीवनले गर्दाखेरि पनि त्यो सम्भव भइरहेको हुँदैन कि पारिवारिक वातावरण त्यसपछि फ्यामिली हरेक कुराले पनि त्यो सम्भव भइरहेको हुँदैन होइन। कस्तो लाग्छ सर तपाईँहरूलाई अब आफैमा लामो समयदेखि चलो यो क्षेत्रमा पनि हुनुहुन्छ, नयाँ प्रतिभाहरू पनि लिएर आउनु भएको पनि छ होइन, समग्रमा महिला कलाकारहरूले कतिको गाह्रो छ?
यो क्षेत्रमा पक्कै पनि गाह्रो हुन्छ, किनकि अहिले त झन् अलिकति समय खराब खराब हुँदै गएको छ होइन। यो समयमा फेरि कस्तो छन् भने अब कलाकारहरू अब उम्रेको उम्रेकै छन् क्या, जति पनि उम्रेको उम्रेकै छ, त्यही भएर कम्पिटिसन भइरहेको छ। यो अवस्थामा यो जति पनि यो लेडिज कलाकारहरूलाई चाहिँ अलिक गाह्रै छ जेन्ट्सको उमा हेर्ने हो भने चाहिँ। तर यदि हो उहाँहरूले पनि केही सही केही गलत भनेर चाहिँ छुट्याउँदै गएपछि चाहिँ छुट्याउने सक्ने उहाँहरूले यदि मेकअप गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सहज तरिकाले नै उहाँहरूले जीवन निर्वाह चाहिँ पक्कै पनि गर्न सक्नुहुन्छ यही क्षेत्रबाट एकदमै।
हजुर है।
ओके, हामी अन्तिम विषयमा छौँ। अब के छ सर अब यसपछिको योजना? अब लगभग लगभग भनिसक्नु भएको छ होइन, अब हामी एकदम विषम परिस्थितिमा छौँ, अब यो परिस्थिति पक्कै अनुकूल होला होइन, त्यसपछि हामी फेरि हाम्रो हरेक कामहरू फेरि हामी निरन्तरता दिने नै छौँ। यसपछिको योजना चाहिँ के छ सर? अनि सर
यस पछाडिको योजना चाहिँ लकडाउन खोलिसके पछाडि चाहिँ तत्कालै हामी एक महिनाको बाद चाहिँ हामी दार्जिलिङ अवश्य पनि जान्छौँ। दार्जिलिङमा कुरा भइरहेको छ, दार्जिलिङदेखि लिएर हाम्रो यता सिक्किम भुटानसम्मको हामी तय गर्छौँ। त्यस पछाडि हाम्रो काठमाडौँमा अन्तिम प्रदर्शन सके पछाडि चाहिँ हामी सायद सेन्सर बोर्डमा गइसके पछाडि चाहिँ हामी अवार्डको लागि एकचोटि अपिल गर्छौँ होइन, हेरौँ के कसो हुन्छ।
हजुर, एकदम। तपाईँहरूको फ्यान फलोवरहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ जो तपाईँको प्रतिभा मन पराउनुहुन्छ अथवा तपाईँसँग काम गर्न चाहनुहुन्छ, उहाँहरूको लागि के छ अब फेसबुकमा कसरी सर्च गर्ने अथवा कसरी तपाईँहरूले भेट्ने अथवा तपाईँसँग कसरी जोडिने केही माध्यम छ भने?
पक्कै पनि मेरो आफ्नै युट्युब च्यानल अनिस सुब्बा छ, अनिस सुब्बामा पनि भेट्न सक्नुहुनेछ होइन। मेरो हरेक गतिविधिहरू, मेरो हरेक होइन बायोग्राफीहरू त्यहाँ हालेको छ। त्यस पछाडि फेसबुकमा चाहिँ अनिस सुब्बा नै छ, अनि हाम्रो इन्स्टाग्राममा पनि हाम्रो अनिस सुब्बा नै छ होइन। अनिस सुब्बा सर्च गर्ने बित्तिकै त्यहाँ गुटुङडुङ आइहाल्छ।
भेट्नुहुन्छ होइन, युट्युबमा त त्यतिकै भेटिन्छ।
हजुर हजुर पक्कै पनि
यता नायिकाजी सुमी लिम्बू, सुमी लावती, तपाईँलाई चाहिँ अब विशेष त झन् अब अझ झन् नायिकाहरूको अथवा होइन विशेष लेडीहरूको त झन् सबैभन्दा बढी फ्यानहरू हुनुहुन्छ। के छ अब कसरी तपाईँलाई कसरी भेट्न सकिन्छ, के भनेर सर्च गर्न सकिन्छ फेसबुकमा अथवा अरू तपाईँलाई सम्पर्क गर्नको लागि?
मलाई सम्पर्क गर्नको लागि चाहिँ अब म यो युट्युब च्यानलहरू खोलेको छैन, इन्स्टाग्राम पनि चलाउँदिनँ, इमो पनि चलाउँदिनँ, म फेसबुक मात्र चलाउँछु, त्यही भएर।
फेसबुकमा के नाम छ हजुर?
हजुर, सुमी नेपाली टाइपिङमा सुमी लाउती लिम्बू।
सुमी लावती लिम्बू।
हजुर।
त्यसमा कसैले तपाईँलाई रिक्वेस्ट गर्यो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
अब त्यो त भनौँ न प्रोफाइलमा गयो अनि त्यो साथीहरू हुन्छ हेरिन्छ नि त को को हुनुहुन्छ भनेर
हजुर हजुर। ए
चेक गऱ्यौँ,
चेक गऱ्यो अनि मात्र एक्सेप्ट हुन्छ।
हो, भनेपछि सबैलाई प्रायः एक्सेप्ट गर्नु
हजुर।
गाह्रो रहेछ।
होइन, अब यस्तो हुन्छ नि त, अब नयाँ मान्छे होइन, चिने जानेको हुँदैन होला, अब के अब हुन्छ नि, अब इन्टरनेटको जमानामा त हो होइन, कसले के गरिदिने जे पनि हुनसक्छ, डर लाग्छ, त्यही भएर।
जे पनि हुनसक्छ अथवा फेक आइडीबाट है, त्यस्तो दुःख दिने त्यो छ कि छैन अहिलेसम्म फेक आइडीबाट अथवा कुनै चिनजानकैबाट पनि अलिकति चाहिँ तपाईँलाई सताउने अथवा चाहिँ विभिन्न म्यासेजहरू पठाइरहने त्यस्तो खालको चाहिँ हुन्छ कि हुँदैन?
त्यसो त भइ नै रहेको छ।
भइरहेको छ है।
हजुर, तर म इग्नोर गर्छु अरे क्या, मतलब हुन्छ नि अब मतलब जबरजस्ती मतलब भनेको भनेको गर्ने मान्छे मलाई मन पर्दैन त्यो।
हजुर, जस बिस्तारै भन्यो भने चाहिँ
हजुर, बिस्तारै भन्यो भने चाहिँ अब हुन्छ नि त हुन्छ नि त भन्नेको मतलब होइन, त्यो अब एउटै कुरा पनि बारम्बार होइन, अब भनेको भनेको गर्दा जसलाई पनि रिस उठ्छ, मलाई मात्र होइन सबैलाई नै रिस उठ्छ होला, त्यही भएर।
भनेपछि एकदमै शालीनतापूर्वक र एकदम नम्रपूर्वक, नम्रताका साथ होइन, शिष्टतापूर्वक तपाईँ एड गरेर कुराकानी गर्न सक्नुहुन्छ। तपाईँको फ्यानहरूले तपाईँसँग जोडिन सक्नुहुन्छ होइन।
हजुर, हजुर,
एकदम रमाइलो कुराकानी भयो अनि सर, यो महत्त्वपूर्ण समयको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ। आगामी आउँदा दिनहरूमा तपाईँको यात्रा, तपाईँको जुन मिम्जिए वानको एकदमै अपार सफलतापछि अझ 2, 3 क्रमशः सिरिजहरू हेर्न पाऊँ होइन, तपाईँहरूको कलाकारिता यात्रा अझ निरन्तर होस् हामी कामना गर्छौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you so much.
धेरै धेरै धन्यवाद।
अनि फलेलिङ
सर्वप्रथम त यो फालेलुङ टिभी हेर्नुहोस् है, यो फालेलुङ टिभीलाई सब्सक्राइब, सेयर अनि लाइक होइन सबैजनालाई चाहिँ गरिदिनु होला, माया गरिदिनु होला र धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
लाइक, हजुर, धन्यवाद तपाईँलाई पनि।
ल हस्, thank you sir.
Thank you.
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।